कम्पोजिट फङ्सनमा यस्तो खालको क्वेसन छ। यसमा हामीलाई केही कुरा गिभन छ। गिभन कुरा के छ त भन्दा if fx equal to x छ and gx equal to x plus 1 छ, then find के छ त भन्दाखेरि एमा चाहिँ f circle g x छ। अब यो कसरी फाइन्ड आउट गर्ने त यसको कम्पोजिट फङ्सनको भन्दाखेरि सिम्पल भनेको चाहिँ यो भन्दा अगाडि जुन स्टेपहरू हामीले फलो गर्यो त्यही स्टेप यहाँ पनि फलो गर्ने हो। फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौँ भने त्यस पछाडि हियर लेखेर गिभन के छ त हामीलाई क्वेसनमा के दिएको छ त्यो कुरा लेख्छौँ हामी। Fx equal to x छ, त्यसै गरी gx equal to x plus 1 यसरी लेख्छौँ। अब त्यस पछाडि के लेख्ने भन्दाखेरि now for f gx। अब fgx निकाल्नको लागि हामी के गर्ने भन्दाखेरि अब fg or f circle gx equal to f gx हामीले यसरी पनि लेख्न सकिन्छ। अब हाम्रो gx भनेको के छ त हामीले यहाँ खोज्नु पर्यो। पहिला gx भनेको हाम्रो x plus 1 छ। अब gx को ठाउँमा हामी के लेख्छौँ भन्दाखेरि x plus 1 यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसरी अब यो भनेको फेरि fx को रूपमा चाहिँ गइसकेको छ। अब fx मा तपाईँले हेर्नुभयो भने fx equal to x मात्र छ। अब यो x भनेको चाहिँ के हो त भन्दाखेरि अब यो x लाई चाहिँ हामीले केले रिप्लेस गर्ने भन्दाखेरि यहाँ जुन आएको छ x plus 1 छ हो यसैले रिप्लेस गर्ने हो। फाइनली हामी x plus 1 यसरी लेख्छौँ। अब हामी फाइनली यसलाई एन्सर लेख्छौँ f circle g, जुन यो कम्पोजिट फङ्सन भइहाल्यो। अब यो इक्वल टु हामीले के लेख्न सक्छौँ भन्दाखेरि x plus 1 लेख्न सक्छौँ र फाइनली यसैलाई एन्सर लेख्न सक्छौँ। अब त्यसै गरी भनेको नम्बर हामीलाई बीमा के छ त भन्दाखेरि हामीले fgx निकालिसकेपछि अब हामीले अर्को क्वेसन भनेको के छ त भन्दाखेरि gfx चाहिँ निकाल्नुपर्ने हुन्छ। सो अब हामीले फलो गर्ने भनेको यो एमा जस्तो स्टेप छ हामी त्यही स्टेप चाहिँ यहाँ पनि फलो गर्छौँ। फर्स्ट अफ अल भनेको चाहिँ हामी सोलुसन लेख्छौँ। अब यसमा भनेको अलिकति व्यवस्थित तरिकाले लेख्नुपर्ने हुन्छ इक्जामहरूमा, त्यही भएर मैले यहाँ हियर लेखेर फेरि यही प्रोसेसहरू चाहिँ फलो गर्छौँ। Fx equal to x लेख्छौँ, त्यसै गरी gx equal to x plus 1 लेख्छु। अब त्यसरी now for g circle fx। अब यसको लागि हामी के गर्ने भन्दाखेरि अब यसलाई यसरी गर्छौँ। अब यो प्रोसेस भनेको यही फलो गर्छु, g circle fx equal to g fx। अब fx भनेको के हो त भन्दाखेरि fx तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यो भनेको x रहेछ। अब यो भनेको फेरि gx मा गइसकेको छ। अब gx function के छ त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ gx भनेको x plus 1 रहेछ। अब gx भनेको x plus 1 भइसकेपछि अब यो x को ठाउँमा चाहिँ हामी के राख्छौँ भन्दाखेरि यो x राख्छौँ। भनेपछि यहाँ चाहिँ केही चेन्जेस चाहिँ देख्दैन, तर हामीले गर्ने भनेको चाहिँ यहाँ भएको भ्यालुलाई चाहिँ हामीले यो यक्समा चाहिँ राख्ने हो। त्यसैले अब यहाँ यक्स नै भएको हुनाले केही चेन्जेस देख्दैन। सो gfx भनेको पनि के रहेछ त भन्दाखेरि gfx भनेको नि x plus 1 नै रहेछ। त्यस्तै गरी भनेको हामीलाई सीमा भनेको चाहिँ g circle gx निकाल्नु पर्ने हुनसक्छ। कहिलेकाहीँ भनेको दुईवटा फङ्सन यसरी f र g अथवा g र f यसरी निकाल्नु पर्ने हुन्छ भने कहिलेकाहीँ त्यही फङ्सनलाई चाहिँ हामीले बाट चाहिँ कम्पोजिट फङ्सन चाहिँ निकाल्नु पर्ने हुन्छ। अब त्यसको लागि भनेको सिम्पली फलो गर्ने भनेको सोलुसन लेखेर हियर लेख्छ हामी। अब गिभन कुराहरू fx equal हामीलाई थाहा छँदैछ, त्यो भनेको x छ, त्यसै गरी gx equal to x plus 1। अब त्यस पछाडि फर now for gx, अब g circle gx equal to gx। अब यसमा हामीले के गर्ने भन्दाखेरि यो gx को ठाउँमा हामी यहाँ के छ त भ्यालु त्यही राख्छौँ। फर्स्ट अफ अल हामी x नै राख्छौँ, यहाँ x भएको हुनाले। अब यो फेरि के भयो भन्दाखेरि gx को टर्ममा भयो, फेरि gx हेर्ने हो हामीले। gx मा के छ त भन्दाखेरि यो x मात्र छ, यो प्लस हो, यो x छ। हामीले यो x को ठाउँमा चाहिँ हामीले यहाँ भएको भ्यालु राख्ने हो, यहाँ जे छ त्यही राख्ने भएको हुनाले अब x नै राख्नुपर्ने हुन्छ, यसमा चाहिँ चेन्जेस आउँदैन। सो फाइनली हामी के लेख्छौँ भन्दाखेरि g circle gx भनेको चाहिँ x नै हुने रहेछ भनेर हामी यसरी एन्सर लेख्छौँ। अब अर्को भनेको के छ त भन्दाखेरि डीमा f circle f भनेको चाहिँ के हो? हामी यसलाई पनि अलिकति व्यवस्थित तरिकाले लेख्छौँ। सोलुसन लेखेर here लेख्छौँ। गिभन कुराहरू भनेको एफएक्स भनेको चाहिँ हाम्रो x भइहाल्यो, त्यसै गरी gx भनेको चाहिँ x plus 1 भइहाल्यो। अब हामीले के गर्ने भन्दाखेरि सिम्पली प्रोसेस भनेको त्यही फलो गर्ने। Now for f circle f, अब यसमा हामीले के गर्ने भन्दाखेरि अर लेख्छु इक्वल टु एफ यसरी लेख्छौँ हामी। अब एफएक्स भनेको के हो त भन्दाखेरि अब एफएक्स भनेको त्यसै गरी भनेको g circle gx equal to what भनेर पनि कहिलेकाहीँ सोध्न सक्छौँ पहिलेकै गिभन कन्डिसनमा। अब हामीले के गर्ने भन्दाखेरि सोलुसन लेखेर here लेख्ने हो। अब यसमा के हो त भन्दाखेरि जस्तो एफएक्स इक्वल टु हामीलाई गिभन के छ त भन्दाखेरि एफएक्स इक्वल टु एक्स छ, त्यसै गरी gx equal to x plus 1 छ। अब यस्तो बेलामा हाम्रो के गर्ने भन्दाखेरि नाउ लेखेर for g circle gx equal to, अब त्यसै अर लेख्छु म जी। अब यसमा के गर्ने भन्दाखेरि जी यसरी ब्राकेट सुरु गर्ने, एफएक्स सरी कहिलेकाहीँ मिस्टेक हुन्छ, यसलाई अन्यथा नलिनु होला। अब gx भनेको यस्तो हुन्छ। अब gx भनेको के हो त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ gx भनेको चाहिँ x plus x plus 1 रहेछ। अब gx भनेको, अब हामीले gx को भ्यालु x plus 1 लेखिसकेपछि अब फेरि gx को यहाँ हामीले हेर्ने हो। यहाँ तपाईँले हेर्नुहुन्छ भने x plus 1 छ। अब यो भनेको के हो भने यो x को ठाउँमा चाहिँ हामीले अब x plus 1 राख्ने हो। अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि यो x को ठाउँमा चाहिँ हामी फर्स्ट स्टेपमा भनेको x plus 1 लेख्छु, त्यसरी बाँकी भएको 1 लाई हामी फेरि यसरी लेख्छौँ। अब इक्वल टु के गर्न सकिन्छ भन्दा x plus यो 1 र 1 जोड्दाखेरि 2 हुन्छ। सो जी सर्कल gx भनेको के रहेछ त भन्दाखेरि x plus 2 रहेछ। हामी यसैलाई एन्सर यसरी लेख्छौँ। त्यसै गरी अब डीमा भनेको के छ त भन्दाखेरि हामीले जी सर्कल gx यसरी गरिसकेपछि अब हामीले f को पालो छ। अब यसमा पनि हामीले प्रोसेस भनेको त्यही फलो गर्छौँ। सोलुसन लेखेर here लेख्छु। गिभन कुराहरू के छ त हाम्रो एफएक्स इक्वल टु, यो सुरुकै क्वेसनको हो, यो सुरुकै कन्डिसनमा एफएक्स इक्वल टु एक्स छ, त्यसै गरी gx इक्वल टु हाम्रो x plus 1 छ। अब यसमा हामी नाउ लेखेर सुरु गर्छौँ फर एफ एफ एक्स। अब यो भनेको हामीले इक्वल टु एफ एफ, अब एफएक्स भनेको के हो तपाईँले यहाँ हेर्नु देख्न सक्नुहुन्छ। एफएक्स भनेको चाहिँ एक्स रहेछ। फेरि यो भने एफएक्सको टर्ममा गएको छ। अब यो भनेको मतलब के हो भन्दाखेरि यो एक्सको ठाउँमा चाहिँ यहाँ जुन भ्यालु आएको छ त्यो राख्ने हो। तर हाम्रो यो केसमा भनेको चाहिँ यक्सको ठाउँमा यक्स नै लेख्नुपर्ने भएको हुनाले केही परिवर्तन चाहिँ देख्दैन। सो हामी यसैलाई के गर्छौँ भन्दाखेरि एफ एफएक्स यो भनेको हाम्रो फाइनल्ली यो एक्स नै एन्सर हो। यसरी तपाईँले कम्पोजिट फङ्सनको चाहिँ सोलुसन निकाल्न सक्नुहुन्छ।